हिजोको एपिसोडमा हामीले हात्ति छहरा जाने ट्रेल के कस्तो रहेको छ भन्ने कुराहरू देखाएका थियौँ। आज पनि यहाँहरूलाई हामी माथि हात्ती छहरासम्म पुगुन्जेल के कस्तो रहेको छ बाटोहरू त्यसको सानो जानकारी दिँदै प्रकृतिको अनुपम सुन्दर उपहार हात्ति छहराको सुन्दरता देख्नेछौँ र त्यहाँ के कस्तो रहेको छ त्यो पनि दृश्यावलोकन गर्नेछौँ। प्रकृतिको सुन्दर शान्त जङ्गलको बीचबाट पहाडाहरू चिर्दै ठुलो पहाडबाट हात्तीको सुँड जस्तै आकारमा झरिरहेको हात्ति छहरा साँच्चै अवर्णनीय छ।
बाटो भुल्यो है अलिकति, अनि पुरानो बाटो पर रहेछ त्यो चाहिँ। बल्ल चाहिँ यहाँको मेन ट्रेलमा आइपुग्यो। यहाँ हाम्रो अलिकति पुरानो बाटो नपछ्याउनु होला यदि यो झरनामा आउनु चाहनुहुन्छ भने। भर्खर यहाँ ट्रेल बनाएको छ, बाटो बनाएको छ, अनि यही बाटोलाई फलो गरेर झरनासम्म जान सक्नुहुन्छ। हाम्रो गाइजहरू त्यहाँ फोटो खिच्दैछ अझै। त्यो पनि बाङ्गो भएछ।
म त ट्राभलमा नि जाई फेरि।
ट्राभल गरिरहेको छ
ए हस्, म भरे गर्छु दाइ, भरे।
हाम्रो भाइ यहाँ ट्रेल मेकरहरू है, यो बाटो बनाउनु भएहरू यही उयो
मै हो।
हाम्रो भाइ हो, यो बाटो बनाउनु भाइ। अनि आजको हाम्रो गाइड पनि हो प्लस होइन, उसले नै हामीलाई आज गाइड गर्दैछ।
ल गाइस,
सबसे एक्सपिरियन्स मान्छे। कतिचोटि रे भाइ यो योसँग?
सातचोटि।
7चोटि हो हात्ति छहरा चाहिँ। अब कति टाइम लाग्छ भाइ यहाँबाट?
यहाँबाट लाग्छ 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्छ।
अझै 1.5 घन्टा 2 घन्टा लाग्छ अरे, त्यो भनाइ मात्र हो। अब 10देखि 15 मिनटमा पुग्छ होला मेरो अनुमानमा चाहिँ।
उकालै उकालो त कतै तेर्सो बाटो हुँदै अहिले हामी 2.5 घन्टाको बाटो पार गरेर यहाँसम्म आइपुगेका छौँ। अझै पनि यहाँबाट करिब करिब 45 मिनट जतिको बाटो पार गर्नुपर्ने हुन्छ।
मामला गाडीलाई सोपिन पनि नगर्न आएछौँ वा तिमीले यार छिपारे भर।
त्यो त झन् घङ्गारू ल। ए भालु आउँछ है, धेरै पछि पछि नबस।
पानी।
पानी
त्यस्तो त खाँदैन।
फेरि नङलाई सुरु जान्छ लाग्दै फेरि सुरु
यो जङ्गलमा बत्ती यस्तै बोतल पाउँछ क्या दिदी, त्यही भएर यो पानी यस्तैमा थापेर ल्याएको।
कत्रो बोतल।
पानी है गाइस, तिन पानी पानी हो यो,
त्यस नहुनु नि त, यो रक्सी होइन नि, यो पानी नै हो।
पानी हो अनि तिन पानी
तिन पानी म त खान्न क्वाटर
तिमीलाई सुहाउने मै हो बेचारा।
मै हो बेटारा।
गाइस। अब यहाँबाट लगभग अब 30 मिनट,
1 घन्टा।
दाइ म एउटा गीत गाउँछु, रेकर्ड गर्नु ल।
30 मिनट ल
के को 20 मिनट?
अहिले त के गाउनु हौ, मुड आओस् न अलि।
म यहाँबाट कति गर त पुगेन, फर्केर आएँ।
आइपुगेँ। रातो रातो गाला बोकेर भोटिने हो नि त प्योर
भोटिनी न तामाङनी।
भोटिने भनेको फेरि त्यस्तो नराम्रो होइन नि त,
त्यति नै पऱ्यो।
नराम्रो भए पनि।
तामाङहरू भोटबाट आएको नि त।
हामी सब तामाङ को भोटिने?
आउँछ भोटबाट यहीको स्थान भन्नु पर्छ।
हामी इन्डियाबाट आएको हो र हामी।
नो नो, यो 1 सेकेन्ड,
पेटला हौ।
ल
उहाँ 5 मिनट जस्ट।
इन्जिनियरले गरेर हुन्छ होइन, बनाउने मान्छे हामी, बाटो यस्तो खतरा बनाइदिइरहेछ।
हामी नै हो इन्जिनियर भन्दै
सही सही
यो जिम्बू भन्दा अर्को के भन्छ त्यसलाई त?
वन लो जङ्गलको लसुन त्यही हो
यो भनेको यहाँ आएर देख्यो
वाउ!
अहिले त्यहाँ वाउ भन्ने ठाउँै बाँकी छ।
गाइज। अब यहाँबाट चाहिँ 30 मिनट जस्तो लाग्छ होला, 30 35 यस्तो
40 मिनट।
कान्छा भाइ हो होइन, सलक ह्यान्डसम सिङ्गल हो अहिलेसम्म। यदि यो भ्लग हेरेर कसैलाई मन पऱ्यो भने फेसबुकमा एड गर्न सक्नुहुन्छ, निम्सुङ ग्याबक है गाइज।
हुन्सी छ, जल्दो बल्दो केटाहरू हो, ताल पऱ्यो भने काँधमा कार पनि बोकेर हिँड्ने खालको।
चराचुरुङ्गीको चिरबिर चिरबिर कोलाहलसँगै ससाना खोल्सा खोल्सीबाट बगेको पानीको मिठो आवाज श्रवण गर्दै वनजङ्गलको बीचमा बनेको नयाँ ट्रेलमा प्रकृतिलाई निहाल्दै हिँड्नुको मजा नै बेग्लै छ।
हामी ठिक गर्दैछौँ दाइ, हामी ठिक गर्दैछौँ।
हामी नै हो दाइ,
ल यो बाटो बनाउने मान्छेहरू अनुहार यही हो।
म चाहिँ होइन है,
म चाहिँ होइन, म होइन गाइज,
म पनि गाइस।
यो होइन गाइज, यो है गाइज,
म काठमाडौँ थिएँ।
म नेपालमा थिएँ गाइज, म थिएन।
एकदम बवाल छ है गाइज। हाम्रो ठाउँ गाउँ ठाउँमा हामीले फर्स्ट टाइम भिडियो बनाउनु गइरहेका छौँ, एक्सप्लोर गर्न गइराखेको छौँ। सो खासै राम्रोसँग त भिडियो बनाउने फुर्सदै त आएको होइन, चटारोमा चटारो परेर हिँडिराखेका छौँ। सो गाइज don't worry, हामी आउँदो दिनहरूमा अझै पनि यो ठाउँलाई राम्रोसँग एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ।
पहरा र भित्ता खोपेर बनाएको यो नयाँ ट्रेल साँच्चै नै सुन्दर अनि हिँड्न लायक बनाउनु भएको छ। यो नयाँ ट्रेल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन र सहयोगी हातहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
ओ यो बाटो चाहिँ कहाँ जाने हो?
म त ठिक पार्ने हजुर।
यो बाटो
यो बाटो त दाइ उहाँ तरङ्गेनी
चौकीबाट
झरौँ
उकालो होला है ठाडै त्यहाँबाट त।
होइन हजुर।
मकैबारीको त्यो उताहरू आएको रहेछ, त्यो टिफर चलाएर आउँथ्यो नि एकचोटि, मकैबारीको टिफर चलाएर हाम्रो घरमा चिया खाएर गएको छ नि एकचोटि।
यहाँ हेर्नु कहाँ खोइ ए त्यो जोसुकै आउँछ
अब यहाँबाट 20 मिनट होइन, टोली अगाडि बट
ए नभए त किर्न जीवा।
जङ्गल हिँड्नु आउँछ नि फेरि जङ्गलमा। ल हजुरको हिसाबले जाउँ न, हामी जहाँ पुगेन
घर पुग्नु पऱ्यो।
घर पुग्नु पऱ्यो, मलाई थाहा छैन। तिम्रो घर अनि मेरो घर कहीँ मिल्छ है। अनि
पेट्रोल फुलपारिहाल्यो।
पेट्रोल हाल्नु परेन देखाउनु।
हाजिर लाने के अरे चोर ब्राह्मण थाक दिउँथ्यो।
चस्मा त हरायो त अघि। मलाई चस्मा सस्मा थाहा छैन क्या फेरि यहीँ अघि। ए साँच्ची चस्मा त हरायो क्या है।
गाइज अब चाहिँ आउनु लाग्यो है, आइपुग्नु लाग्यो।
अहिले ओह्रालो हिँड्दा उकालो उकालो लैजा।
यो लास्ट यो
ओह्रालो लान्छ ठुलो लैजाउँ नभए फेरि।
ए हो भिड भिड बवाल भिड छ गाइज।
अँ ऊ मासुको डाँडाबाट हेर्नु न, बब्बल
त्यही भनेको मैले
कान्छी
बरु उकालो मात्र लैजा हुन त राख पैसाले के गर्यो गर।
यहाँ काम गर्दा कस्तो साह्रो पर्छ झन्।
त्यही छ तेर्सो तेर्सोबाट त्यही ढुङ्गालाई
त्यसो उहाँ यस्तो पनि कसरी तेर्सो बनाउनु
हुन त सिधै हाम्रो घरबाट केबुल कार हालेको भए नि हुन्थ्यो नि, तर के हाल्दैन।
बचेट अभाव
जम्मा 7 लाख कि 8 लाख त
यति चाहिँ
डोजरै ल्याइदिन्थ्यो भन्छ कान्छाले।
अब साइलेन्स थान छ
छैन
बाउको विधि गर्ने भिड छ, भिड खनेर यस्तो बनाएको त हामीले।
ठाडो
ए ल ठिक छ
हेर्नु न उहाँ हेर्नु कस्तो भिड छ, भिड खनेर यस्तो बनाएको।
तलतिर नबहिने ढुङ्गा झऱ्यो भने टाउको फुट्छ अहिले।
गाइज, जरो डर लागिरहेको छ
झुन्डी झुन्डी हो।
म यहाँ त आएन।
म त आइचे आज
उता उता नजान भाइ, यता आइज,
ल
लड्ला चाहिँ त अघि नै जाँड खान सक्छ।
गाइज, भिड है।
वा मैले पो देखेँ यार बल्ल झर्ना त।
यताबाट हान्नु।
ल के
यता आइज नै
के म जाँड खाएको जस्तो लाग्यो तिमीहरूलाई?
झर्ना
भए पनि।
रसी लगाउनु
खतरा आउँदै
ल हिँडौँ हिँडौँ।
वा अब त यत्तिकै हर्षले नि कुदिहाल्छ नि सबै।
त्यो कुद्छ हामीले बिस्तारै।
गियर
देख्यो कि क्या हो, कुराहरू चिच्यायो त
देख्यो यहीँबाट हो, यहाँ ल हेर्नु बाबा लेख्छ।
म चाहिँ राम्रो त
आज घटेछ,
कति अल्गो यहाँ
यहीँ पो। Oh my lord
अलि घट्यो नि।
फुलले चाहिँ फुल निकाल्छ ल,
यहाँबाट ड्रोन उड्दैन त।
तर ड्रोन कहाँ उडाएर कहाँ ल्यान्ड गर्नु है?
ए यो हात्ती छारो हो।
guys, final this is हात्ती छहरा।
खोइ त अनि।
गाइज फाइनली हामी डाँडा आइपुगेको अवस्था। है गाइज, त्यो चाहिँ खोला है guys. Finally we are right now, हामी चाहिँ झर्ना आइपुग्यो है गाइज। अनि त्यही हो, झर्नामा आइपुग्यो। अनि झर्नामा चाहिँ रमाइलो भइराखेको छ हात्ती छहराकै मुखमा। अनि तपाईँहरूले देख्नुभयो कतिको रमाइलो छ, कतिको यहाँनिर बबाल छ भन्ने कुरो थाहा भइसक्यो है। अनि ड्रोन सटहरू पनि लिइसकेको छु, सायद त्यो पानीको आवाजले सुन्नुहुन्छ सुन्नुहुन्न त्यो मलाई थाहा छैन, तर यस्तै भइराखेको छ है गाइज। यस्तो छ गाइज, यहाँबाट माथि जानुपर्ने छ है गाइज। फाइनली यस्तो छ झर्नाको। हामीलाई ड्रोन उडाएको डिल चाहिँ हो। अनि गाउँ बस्ती उतातिर बबाल छ। फाइनली यहाँ हामी चाहिँ अब अगाडि बढ्छौँ झरना। ल है गाइज, पछाडिको चाहिँ माथिबाट झर्ना झरेको सानो खोला जस्तो होइन, यस्तो छ। अनि म चाहिँ अब माथि जान लागेको। तपाईँहरूले देख्नुभयो कतिको रमाइलो छ, बबाल छ है। त्यही भएर यो ठाउँ चाहिँ घुम्न नबिर्सिनु होला, दोलखा आउने बेलामा हात्ति छहरा चाहिँ घुम्न नबिर्सिनु होला है गाइज। आमा मुस्किल रहेछ त बाटो त। ल जाउँ माथि फोटो खिच्नुपर्छ गाइज। अघि हामी चाहिँ यो तलको ढुङ्गाबाट आएको, तलबाट त्यो जाने बाटो चाहिँ यता बाटो अलिक चिप्लो छ, सायद बर्खामा हामी यहाँ हिँड्न नसक्ने बाटो थियो, तर अहिले चाहिँ अलिक हिँड्न सक्ने रहेछ।
यहाँबाट है,
ल ल
यहाँबाट।
ल ल ल यस्तो छ है गाइज भिरको बाटो। गाह्रो छ है गाइज, गाह्रो छ। आमामा यस्तो छ बाटो गाइज, हेर्नु होला ट्रेल यस्तो छ बाटो चाहिँ। ल ल गाह्रो छ, त्यो म चाहिँ हिँडेको छु, यस्तो भएर जानुपर्ने रहेछ। सो अलिक केयरफुल हुनुपर्छ, एक मिस गेम फिनिस यो बाटोमा चाहिँ। यस्तो है गाइज, गाह्रो छ गाह्रो छ गाह्रो छ गाइज, गाह्रो छ। चिप्लो लेउ सँगै बनेको यो बाटो है गाइज। यस्तै छ बाटो चाहिँ। आइसक्यो यहाँको बाटो चाहिँ पारी, हाम्रो सामान यहाँ तल।
बल्ल बल्ल गीत गाउन आएको छ मोटे, कुट्नु पनि पर्दैन रुन्छ चिमोटे। डाँडा डाँडा नचढ होइन भिरबाट झर्ला, चकचक गरे बाँदर झै फुटेर मर्ला। ताना तान ताना तान ताना तान हुँदैछ यहाँ हाम्रो हाना हान।
फाइनली हामी झर्ना मुनि पुगेको अवस्था, भाइ पुग्यो फाइनली, हाम्रो भाइ त्यहाँ पुग्यो।
ल होइन, हाम्रो भाइ त्यहाँ पुग्यो। This is a waterfall हात्ति छहरा है। अनि यही हो यसको फेस चाहिँ, अनि हामीले देखाउन गइरहेका छौँ। अनि यही हो है, यसको ल्यान्डिङ हुन्छ यहाँ है गाइस, यही हो। फाइनली हाम्रो भ्लग यहीँ एन्ड हुन्छ। सो हाम्रो केटाहरू पछाडि छ गाइस। अब सबैलाई बाई बाई गर्न चाहन्छु, सबैलाई बाई बाई है।